मेरो आजको विषय छ म किन लेख्छु। जब मैले लेख्न सुरु गरेँ झन्डै 2 दशकसम्म म किन लेख्छु भनेर मैले आफूलाई कहिले पनि सोधिनँ। त्यसपछि मैले 10 वर्षको उमेरबाट लेख्न सुरु गरेँ। जब म 30 वर्षको भएँ, मैले एक दिन आफैलाई सोधेँ, म किन लेख्छु? मेरो कथाहरू, मेरो कविताहरू प्रकाशित भइसकेका छन् र मानिसहरूले मलाई लेखक भनेर चिन्छन् र मानिसहरूले जब मलाई कार्यक्रममा जाँदा तपाईँ किन लेख्नुहुन्छ भनेर प्रश्न गर्न थाले, त्यसपछि मैले आफैलाई प्रश्न गरेँ, म किन लेख्छु? आँखा चिम्लिएर एकछिन सोचेँ, नदी किन बग्छ, फुल किन फुल्छ, बिउ माटोमा रोपिएको बिउ किन उम्रन्छ, के कारणले उम्रिन्छ? नदी आफैभित्र भएको पानी, आफैसँग भएको पानीलाई धान्न नसकेर त्यो बग्छ, जता ओह्रालो छ त्यतै बग्छ। नदी आफै बग्दैन। जब हिमालमा घामका ताता न्याना हातहरूले छुन थाल्छ, त्यसपछि हिउँ पग्लन्छ र नदी बग्न थाल्छ। बग्दै बग्दै त्यो जता ओह्रालो छ त्यतै जान्छ। आफ्नो गन्तव्य कहाँ पुग्छु भन्ने पनि थाहा छैन। सबैको एउटा जिब्रो छ, तर बोलाइ फरक छ, प्रत्येक मान्छेको फरक छ। आजसम्म संसारमा जति आएर गए तिनको पनि फरक थियो, अहिले जो जो छन् उनीहरूको पनि फरक छ, अब जो जो आउनेछन् उनीहरूको पनि फरक हुनेछ। म यो लेखन क्षेत्रमा आएको छु भने म जस्तै मेरो लेखन चाहिँ म जस्तै हुनुपर्छ। यद्यपि मैले लिने लेखन स्रोतहरू, लेखन सामग्रीहरू यही समाजका हुनेछन्, यहीँका मानिसहरूको हुनेछन्, यहीँका जीवजन्तुहरूको हुनेछन्, यही प्रकृतिको हुनेछ, यही संस्कृतिको हुनेछ। तर त्यसको प्रस्तुति म जस्तै हुनुपर्छ, किनभने मेरो अनुहार संसारका 8 अर्ब मान्छेहरूसँग मिल्दैन, मेरो औँठा छाप संसारका 8 अर्ब मान्छेसँग मिल्दैन। मैले विषय दोहोऱ्याउन सक्छु, तर मैले आफ्नो स्टाइल, आफ्नो शैली चाहिँ आफ्नै बनाउनुपर्छ, त्यो कसैसँग मिल्नु हुँदैन भन्ने कुरा चाहिँ जब म 31-32 वर्षको भएँ, म किन लेख्छु भन्ने कुरा मेरो मनोलोकमा जब त्यो प्रश्न आयो, त्यसपछि मैले यी कुराहरू विचार गरेँ। र मलाई अर्को पनि लाग्यो अनि हर्नेसेसको सिद्धार्थ भन्ने उपन्यास त्यही बेलामा मैले सायद 27-28 वर्षको हुँदाखेरि पढेको थिएँ। त्यसले मलाई केही प्रेरणाहरू दिएको थियो। यसरी प्रेरणा दिने थुप्रै उपन्यासहरू, कथाहरू अथवा अरू निबन्ध, अरू थुप्रै किताबहरू छन्। अनि मलाई के लाग्यो भने संसारमा दुई किसिमको लेखन हुन्छ। एउटा अलि इनोभेटिभ हुन्छ, सृजनात्मक हुन्छ, जो आफूलाई लेख्छ, आफू जस्तै लेख्छ। केही लेखकहरू त्यो जस्तै लेख्छन्, अरूको जस्तै लेख्छन्, आफू जस्तै लेख्दैनन्, त्यसलाई फलो गर्छन्। अनि सेतो धरती आइसकेपछि मैले नेपाल प्रज्ञा प्रतिष्ठानमा literature festival, Nepal literature festival भइरहेको थियो, त्यो कार्यक्रममा मैले पहिलोपटक भनेको थिएँ 2069 सालमा, पहिलोपटक साइकल बनाउने मान्छे वैज्ञानिक हुन्छ, त्यसपछि साइकल बनाउने मान्छे मिस्त्री हुन्छ। बुद्धका फलोवरहरू बुद्ध हुँदैनन्, केवल भिक्षु मात्र हुन्छन्। त्यस कारणले गर्दा जस्तै राइट दाजुभाइले पहिलोपटक जहाज कसरी बनाए, सबैभन्दा ठुलो कुरा चाहिँ मानिसको कल्पना हो, इमेजिनेसन हो। अहिले हामी यहाँ बोलिरहेका छौँ, यो माइकमा यो कार्यक्रम सब गरिरहेका छौँ, यो घर एकदम राम्रो एउटा हलमा बसिरहेका छौँ। यो सबै बनाउनुभन्दा पहिला मान्छेले कल्पना गरेको हो। मानिसले जति पनि भौतिक सुविधा सम्पन्न कुराहरू बनाएका छन्, गाडी बनाएका छन्, जहाज बनाएका छन्, एकदम द्रुत किसिमका चाहिँ रेलहरू बनाएका छन्, यी सबै बनाउनुभन्दा पहिला मान्छेले कल्पना गरेको, हामीले लगाएको लुगा, हामीले पढ्ने शिक्षा, सबै धर्म संस्कृति सबै बन्नुभन्दा पहिला मानिसले त्यसको चाहिँ कल्पना गरेको हो। त्यो कल्पना चाहिँ सिर्जना र आविष्कारको पनि आमाको नाम हो है। एउटा यो मोबाइल बनाउनुभन्दा पहिला पनि मोबाइलको मान्छेले एउटा कल्पना गर्यो, पछि आविष्कार भयो। अनि हामी मोबाइल चलाउन सिक्छौँ नि, अथवा त्यस्तै पछि अर्कोले मोबाइल भन्छ, त्यो चाहिँ एउटा इन्जिनियर हुन्छ, टेक्निसियन हुन्छ, मिस्त्री हुन्छ। यो लेखनमा पनि ठ्याक्कै यही कुरा हुन्छ। लेखन पनि एउटा आविष्कार रहेछ। जसले एउटा ट्रेन बनाउँछ, ट्रेन सेटर छ, त्यो चाहिँ मान्छे इनोभेटिभ हो, आविष्कारक हो, र अरू चाहिँ फलोअर हुन्छन्। एउटा लामो इतिहासको कालान्तरमा 2 दशक, 4 दशक, 5 दशक पछि त्यसको मूल्याङ्कन हुँदाखेरि जसले चाहिँ एउटा आफ्नो बाटो, आफ्नो लेखनको बाटो या कुनै पनि क्षेत्र, आफ्नो जे क्षेत्र छ त्यो बाटो आफै बनाएको छ भने त्यो चाहिँ सधैँ बाँचिरहन्छ र फलोअरहरू चाहिँ बिस्तारै केही समय उनीहरू हुन्छ होला, त्यसपछि चाहिँ त्यो बिस्तारै आफै त्यो एउटा जसले सेट गरेको छ, जसले आविष्कार गरेको छ, त्यो मात्रै एउटा कालजयी हुने रहेछ। मैले यो कुरा चाहिँ कन्सियसली मैले पहिलो किताब लेख्दा नै सोचेको थिएँ। यी कुराहरू दिमागमा मेरो आयो, म सक्छु कि सक्दिनँ मलाई थाहा थिएन। सोचेँ मैले एउटा परीक्षा दिनुपर्छ, त्यो परीक्षामा म फेल हुन पनि सक्छु, पास हुन पनि सक्छु, पास म थर्ड डिभिजनमा पनि हुन सक्छु या सेकेन्ड डिभिजन, फर्स्ट डिभिजन या डिस्टिङसन, अहिलेको हिसाबले भने ए प्लस, ए यस्तै आउला, बी प्लस केही होला, ठिक छ, म परीक्षा त दिन्छु। म त्यसै क्रममा म एकदम डर लागिरहेको थियो। मैले थुप्रै कथाहरू लेखिसकेका थिएँ तर मैले छाप्न सकिरहेको थिइनँ। मैले एसएलसी दिएको बेलामै दुईवटा उपन्यास लेखेका थिएँ, त्यो त कहाँ हरायो। त्यसरी थुप्रै किताबहरू मैले लेखेका थिएँ, तर मलाई यो दिमाग मेरो चाहिँ जब कन्सियसली आयो मेरो मनोलोकमा, त्यसपछि मैले पुस्तकाकार रूपमा मैले छाप्नलाई सकिनँ। एकदम डर लाग्यो आफैलाई। जब मैले एउटा मेरो पहिलो पानीको घाम किताब आयो, त्यो एउटा मैले फेलोसिपमा लेखेको, मैले एउटा लेखन वृत्ति पाएको थिएँ। यो जर्मनको टाउन राइटर रेजिडेन्स प्रोग्राम भन्ने जर्मनमा सञ्चालित हुँदैछ, त्यो चाहिँ यहाँ जिटिजेडका माध्यमबाट नेपालमा पनि आएको थियो। त्यो एकपटक आयो अनि आएको छैन। मैले त्यो बेलामा चाहिँ त्यो प्रोजेक्टमा मैले पनि एप्लाई गरेको थिएँ, तर मेरो भागमा नेपालगञ्ज परेको थियो। र त्यो नेपालगञ्जमा जब म 2 महिना बसेँ त्यो किताब लेख्नको लागि, मैले यति धेरै कुरा सिकेँ। मैले स्कुलमा, कलेजमा, मेरो युनिभर्सिटीमा, मेरा प्रोफेसरहरूबाट जति कुराहरू मैले सिकेको थिएँ त्योभन्दा मैले एकदम क्रिएटिभ कुरा मैले यो समाजमा जहाँ मान्छेहरू एकदम कम शिक्षित छन्, जहाँ मान्छेहरू कतिपय त एकदम औँठा छाप छन्, एकदम सामान्य जीवन बाँचेका छन्, जो बोल्न जान्दछन् लेख्न जान्दैनन्, ती मानिसहरूबाट मैले लेख्न सिकेँ। त कसरी सिकेँ त भन्दाखेरि मैले युनिभर्सिटीमा पढेका किताबहरू, मलाई पढाउनु भएका प्रोफेसरहरूका कुराहरू उहाँहरूका थिएनन्, ती अरूकै कुरा थिए। उहाँहरूले किताबको कुरा पढाउनु भएको थियो होइन। फ्राइडले यसो भन्छन्, मार्क्सले यसो भन्छन्, फुकोले यसो भन्छन्, डेरिडाले यसो भन्छन्, अनि यो थ्योरीले यस्तो भन्छ, ऊ थ्योरीले यस्तो भन्छ, होइन। थ्योरीको कुराहरू हुन्थ्यो, क्रिएसनको कुरा हुन्थ्यो। फलानु राइटरले, टिएस इलियटले यो कवितामा यस्तो यो भनेका हुन्, फलानुले यो भनेका हुन्, यो कुरा हुन्थ्यो। ती कुरा त अरूका थिए। ती कुराबाट प्रभावित भएर मैले त्यो बेलामा नलेखेको होइन। म ती किताबबाट पनि प्रभावित हुन्थेँ, मेरा प्रोफेसरहरूबाट पनि प्रभावित हुन्थेँ। पछि मैले थाहा पाएँ, अहिले मैले भने जस्तै ती मेरा औँठा छाप होइनन्, ती मेरा हिँडाइ होइनन्, त्यो मेरो बोली होइन, त्यो मेरो हेराइ होइन, त्यो मेरो सुनाइ होइन। मैले फरक गर्नुपर्छ भन्ने कुरा भयो। र जब नेपालगञ्जमा म गएँ, मैले त्यो कुरा चाहिँ मैले बल्ल ओहो लेख्नको लागि चाहिँ फिल्डमा आउनु पर्दो रहेछ। यहाँ त कति धेरै लेख्ने सामग्रीहरू हुँदो रहेछन्। म त मौरी जस्तो लाग्यो आफूलाई। यसरी एउटा मौरीले फुलमा गएर फुलहरू लिँदै, रस लिँदै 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 उसले चाका भर्छ, करी मौरीहरूले भर्छन् र मह बनाउँछन्। एउटा लेखक चाहिँ त्यो मौरी जस्तो रहेछ। उसले पात्रहरूसँग, मान्छेहरूसँग, समाजसँग, संस्कृतिसँग ऊ एकदम घुलमिल हुन्छ र त्यहाँबाट आफूलाई चाहिने चिजहरू लिँदै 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 जम्मा गरेर उसले मह बनाउँछ। त्यो मह नै एउटा लेखन हो।
भन्ने मलाई लाग्छ। र त्यहाँ मैले के सिकेँ भने फिल्डमा जाँदाखेरि मानिसहरूसँग यति लुकेका कथाहरू हुँदो रहेछन्, हामीले नदेखेका कुराहरू कति धेरै हुँदो रहेछन्, त्यहाँका एकदम अनौठा अनुभवहरू छन्। मैले कहिले किताबमा नपढेका, मैले कुनै विद्वान संसारका विशिष्ट मान्छेहरूबाट नसुनेका एकदम गहन गहन कुराहरू जुन समाजमा मैले देखेँ, ती आफै मैले नलेखेको भए सायद अरूले लेख्थेन या के मेरो दृष्टिकोणले लेख्थेन होला। र एउटा लेखकको काम भनेको अहिले आएर किन लेख्छु भनेर सोच्दाखेरि एकदम धेरै अलिक कन्सियस भएर सोच्दा उसको त धेरै ठुलो जिम्मेवारी रहेछ। एउटा लेखकले मानिसहरूका कथा लेखेन भने मानिस त एक दिन नश्वर प्राणी हो, मानिस त एक दिन मरेर जान्छ। त्यस कारणले गर्दाखेरि ती मानिसहरूका कथा लेखिनन् भने त्यो मानिस सँगसँगै ती कथाहरू पनि मरेर जान्छन्। मैले एउटा कार्यक्रममा भनेको थिएँ, म बेला बेला पशुपति जान्छु, कहिलेकाहीँ म लेखक हो भनेर अलिअलि थोरै पानीको फोका जस्तो अहम कतै आयो भने अथवा अरू केही आयो यस भने म पशुपति एकदम बेला बेलामा जान्छु र चुपचाप यता त्यो आर्यघाटको यता माथिपट्टि सिँढीमा घन्टौँ बस्छु। त्यो मेरो लागि एउटा विश्वविद्यालय हो, एकदम गहिरो आध्यात्मिक पनि हो, दार्शनिक पनि हो। मलाई दर्शन सिकाउने, अध्यात्म सिकाउने र जीवन र मृत्यु सिकाउने ठुलो विश्वविद्यालय चाहिँ मेरो लागि आर्यघाट हो। त्यहाँ मानिसहरू जलिरहेको देख्दाखेरि म मानिस जलेको देख्दिनँ, म किताबहरू जलेको देख्छु। सयौँ किताबहरू, सयौँ कथा, दसौँ उपन्यास, दसौँ महाकाव्यहरू एउटा मानिस जल्दा जलिरहेको देख्छु, जुन लेख्न बाँकी थियो। त्यसैले म लेख्छु। मानिसको कथा लेख्नुपर्छ। मानिसको कथा लेखेन भने मानिस सँगसँगै उसको कथा पनि मर्छ। हाम्रो समाजमा एकदमै धेरै नलेखिएका कथा छन्। हामी यहाँ कति मानिसहरू छौँ यो कार्यक्रममा उपस्थित, यहाँ पनि तपाईँहरूलाई मनमनमा लागिसक्यो होला, ओहो मेरा कति धेरै कथाहरू छन्, यी पनि त लेख्न बाँकी छ। हामी सबैलाई लाग्छ हाम्रो कथाहरू प्रत्येकका केही गुणहरू विशेषताहरू मिल्छन् होला, तर हामीसँग प्रत्येक मानिससँग हाम्रो अनुहार फरक भए जस्तै, औँठा छाप फरक भए जस्तै हाम्रा कथाहरू पनि फरक छन्, हाम्रा अनुभूतिहरू पनि फरक छन्, हाम्रा भोगाइहरू पनि फरक छन्। हामी एउटै खानेकुरा पनि सँगै टेबलमा बसेर हामीले एउटै खानेकुरा खाइरहेका हुन्छौँ, तर हामीले स्वाद आफ्नो किसिमले लिइरहेका हुन्छौँ। एउटै खानेकुराको स्वाद सबैलाई एउटै लाग्दैन, कसैलाई अर्कै लाग्छ, कसैलाई एकदम मिठो लाग्छ, कसैलाई त्यही कुरा खानै मन लाग्दैन। हाम्रो जहाँ पश्चिम हो उनीहरूको लागि पूर्व हो, हाम्रो जहाँ पूर्व हो उनीहरूको लागि पश्चिम हो भनेपछि यी सबै कुराहरू। तर एउटा लेखकको निम्ति ऊ सकेसम्म ऊ निरपेक्ष हुन्छ, यतिसम्म कि लेखनकालमा एउटा लेखक, अहिले म फिजिकल रूपमा लोग्ने मान्छे पुरुष जस्तो देखिएको छु, तर यद्यपि म आफूलाई पुरुष मात्र हो भन्दिनँ, किनभने म बाबुको स्पर्मबाट मात्रै बनेको होइन, म आमाको ओभमबाट पनि बनेको हो। त्यसकारण म त्यो जिनमै म आधा महिला त भइसकेँ, म आधा महिला भइसकेँ। त्यसपछि म 9 महिना हरेक प्राणी जस्तै, हरेक मानिस जस्तै भनौँ, हरेक मानिस जस्तै म पनि आमाको गर्भमा 9 महिना बसेँ। बाबुको होइन, आमाको, आमाको मुटु नजिकै पाठेघरमा मेरो पहिलो घर, हामी सबैको पहिलो घर, पहिलो घर चाहिँ पाठेघर हो। त्यहाँ हामीले धेरै कुरा हाम्रो अवचेतनले हाम्रो सिकिरहेको हुन्छ। हाम्रो पुराणहरूमा त शुकदेव स्वामीले सबै पुराणहरू आमाको गर्भमै सिकेको सुनेको भनेर छ। त्यो एउटा बिम्बको रूपमा छ, कथाको रूपमा छ, तर त्यसका केही सङ्केतहरू छन्। अभिमन्युले चक्र बिउमा कसरी छिर्ने भन्ने कुरा चाहिँ गरौँ सधाखेरि सुभद्राको गरौँ सदा सुनेको, जब सुभद्रा निदाइन् बाहिर निस्किने तरिका पनि उनले सुन्न सकेनन् भनेर र भनिएको छ। त्यो इमेजिनेसनै किन नहोस्, त्यसमा केही सत्यता छ।
त्यसकारण त्यो पहिलो घर हो। त्यसकारण मलाई त्यो लेखन धेरै मानिसहरूले भन्नुहुन्छ, तपाईँ महिलाको कथाहरू थुप्रै लेख्नु भएको छ, सेतो धरती लगायत थुप्रै उपन्यासहरूमा महिलाको कथाहरू लेख्दा जीवन्त पनि हुन्छन्, तर कतिपय ठाउँमा प्रश्न पनि उठ्छ, कसरी लेख्नुहुन्छ महिलाको कथा भनेर कसैले प्रश्न गर्नुहुन्छ भने कसै कसैले भन्नुहुन्छ कि पुरुषहरूले महिलाको कथा लेख्नु भनेको केवल अनुमान मात्र हो। तर मलाई त्यस्तो लाग्दैन है। मैले भने म आधा बिउमै म आधा महिला हुँ, किनभने आमाको डिम्बबाट पनि म बनेको छु, आमाको ओभमबाट पनि म बनेको छु, आमाको गर्भमा म 9 महिना बसेको छु, आमाको दुध, आमाको रसाएर आएको मैले जीवन शरीर रसाएर आएको चिज मैले खाएको छु 2 वर्षसम्म, 2.5 वर्षसम्म। भनेपछि एउटा लेखनकालमा खासमा मानिस, एउटा लेखक चाहिँ कुनै लिङ्गकै हुँदैन, ऊ केवल लेखक हुन्छ, लेखकको लिङ्गै हुँदैन। अनि म किन लेख्छु भने म सकेसम्म आफूलाई जीवनलाई हेर्ने दृष्टिकोण, जगतलाई हेर्ने दृष्टिकोण, कुनै पनि पात्र र परिस्थितिलाई हेर्ने दृष्टिकोण निरपेक्ष होस् भन्नको लागि पनि लेख्छु। र यो लेख्दाखेरि मलाई आफूलाई कुनै पनि विषयलाई हेर्न आफ्नै सबैभन्दा नजिकको मान्छेलाई, आफ्नै परिवारको मान्छे, आफ्नै सन्तान, आफ्नै जीवनसाथी, आफ्नै बाबुआमालाई पनि बेला बेलामा मैले एकदम निरपेक्ष हेरिरहेको हुन्छु। त्यो अभ्यासले मलाई त्यो निरपेक्ष हेर्दाखेरि यति आनन्द आउँदो रहेछ। ओहो होइन, मलाई एकचोटि सेतो धरती लेख्दाखेरि देवघाटमा जमुना आमाले भन्नुभएको थियो कि कसरी भन्नुभयो होला त्यो भन्ने मलाई लागेको थियो। पछि बिस्तारै उहाँमा म डुब्दै डुब्दै गएँ। सेतो धरतीको पात्र हो जसबाट मैले धेरै कुरा लिएको छु, सिकेको छु। उहाँ के भन्नुभयो भने उहाँले एकदम सुख शैलमा उहाँ हुर्किनु भएको, उहाँको सम्पत्ति, उहाँको छोरा बुहारी सबले एकदमै माया गर्ने, तर उहाँ सब कुरा छोडेर एउटा वैराग्य लागेर उहाँ देवघाट आउनुभयो। अनि मलाई भन्नुभएको थियो, बाबु मलाई बाटो हिँड्ने मान्छे र मेरो छोराछोरी एउटै लाग्छ, मलाई फरकै लाग्दैन, मलाई छोराछोरीहरू आइदिए हुन्थ्यो जस्तै लाग्दैन, नआइदिए हुन्थ्यो जस्तो पनि लाग्दैन। म बाटो हिँड्ने मान्छेहरूसँग बोल्छु, मेरा छोराछोरी आउँदाखेरि उनीहरूसँग बोल्दा मलाई त्यस्तै लाग्छ। यद्यपि तिनीहरू म भित्रबाट जन्मिएका हुन्, मैले उनीहरूलाई 9 महिनासम्म पेटमा बोकेँ, तिनीहरूलाई जन्माएँ, दुध खुवाएँ, हुर्काएँ, धेरै दुःख गरेँ उनीहरूको लागि। तर त्यसमा मैले आनन्द पनि त कति प्राप्त गरेँ। त्यो बेला त्यही सकियो त्यो। हामीले कुनै पनि कुरालाई समाएर बस्नु हुँदैन, जुन कुराहरू छुट्छन् त्यसलाई छुट्न दिनुपर्छ। यी सबै कुराबाट मुक्त भएको छु भन्नुभएको थियो। त्यो कुराले मलाई यति धेरै प्रेरणा दिएको थियो। अनि आमा म आउँदाखेरि त मलाई कस्तो लागेको छ भनेर मैले सोधेको थिएँ। उहाँले भन्नुभएको थियो, तिमी आउँदाखेरि मलाई लागेको छ हामी भेट्नु थियो, सायद तिमी मलाई लाग्छ हामी पूर्वजन्मदेखिका केही सम्बन्धका मानिस थियौँ र आज हाम्रो यहाँ भेट भएको छ भनेर भन्नुभएको थियो। उहाँको कुरालाई मैले पूर्ण रूपमा बुझ्न सुन्न सकेँ, तर महसुस गर्न त म पनि त्यो लेभलमा पुग्नु पर्यो। तर मैले केही आंशिक रूपमा त्यसलाई अनुभूति गरेँ। त्यसकारण अहिले आएर आफ्नो लेखनलाई हेर्दाखेरि म एउटा यो समाजका लागि, आफ्नो लागि त हो, जस्तै मेरो लागि मैले काम गरिरहँदा पनि त्यसले त्यो काम नितान्त मेरो निजी छ भने छुट्टै कुरा, केवल मेरो मात्रै। यदि मैले गरिरहेको काम मेरो जीवनसाथीसँग, मेरो सन्तानसँग, मेरो बाआमासँग मात्रै जोडिन्छ भने पनि त्यो मैले सोध्नुपर्छ। मैले मेरो लागि मात्रै हो भने मात्रै म स्वतन्त्र हुन्छु त्यो काममा। अहिले त मैले लेखन भनेको त त्यो हजारौँ लाखौँ पाठकहरूसम्म पुग्ने कुरा हो, भोलि अन्तर्राष्ट्रिय क्षेत्रसम्म पनि अनुवाद भएर पुग्ने कुरा हो। त्यसकारण म अहिले चाहिँ किन लेख्छु भनेर विचार गर्दाखेरि अघि सुरुमा मैले भने जस्तो नदी बगे जस्तै, फुल फुले जस्तै, बियो उम्रे जस्तै र बादल बर्से जस्तै त हो, तर त्यो बादल पनि त केहीको नियन्त्रणमा छ, बतासको नियन्त्रणमा छ। यदि चाहिँ समुद्रलाई घामको न्यानो प्रकाशले छोएन, सूर्यको न्यानो प्रकाशले स्पर्श गरेन भने त्यो बादलको जन्मै हुँदैन, होइन।
हिमालमा हिउँ भएन भनेदेखि नदीहरू हिम नदीहरू नै बग्दैन। बिउले जमिन पाएन भने त्यो उम्रिनै सक्दैन, त्यो पनि उपयुक्त वातावरण हुनु पर्यो, प्रकृति ऋतुहरू उपयुक्त हुनु पर्यो। यसकारण यी सबै कुराहरूलाई जोड्दै साझा रूपमा म चाहिँ प्रकृति, समाज, हामीले बाँचिरहेको परिवार, देश, काल, परिस्थिति, जगत र सबै कुराहरू सोचेर मेरो अहिलेको लेखाइ चाहिँ एकातिर प्राकृतिक छ भने एकातिर म ती कुराहरूलाई सारा समायोजन गरेर सबै कुराहरू सोचेर म लेख्दछु। र आफ्नो लेखाइ एउटा चाहिँ कुनै एउटा साहित्यको छुट्टै बाटो एउटा बनाओस् भनेर पनि म आफू सोच्छु, त्यो अलग होस्, फरक होस् भनेर प्रयास गरिरहेको हुन्छु। सारमा निष्कर्षमा भन्दा म आफू जस्तो छु त्यस्तै र आफूभित्र जे छ त्यही निकाल्नको निम्ति, त्यही प्रस्फुटित गर्नको निम्ति म चाहिँ लेख्छु। धन्यवाद।